दिनमा बाडोले लाउला बाली बैसा दुवै दिन हाँसो भ्यो। दिनमा बाडोले लाउला बाली बैसा दुवै दिन हाँसो भ्यो। हे राति दिउँला सैना धन्ने पिराथी मोके पासो भ्यो। हे कैका खोडी चारो खाँचै बाली बैसा दुवै दिन हाँसो भ्यो। हे कैका खोडी चारो खाँचै बाली बैसा दुवै दिन हाँसो भ्यो। हे मेरा पाल्या मैना धन्ने पिराथी मोके पासो भ्यो। हे मेरा पाल्या मैना धन्ने पिराथी मोके पासो भ्यो। हे रातो घोडो पानी खाँदो धन्ने पिराथी मोके पासो भ्यो। हे रातो घोडो पानी खाँदो बाली बैसा दुवै दिन हाँसो भ्यो। हे गङ्गाका तिराथी धन्ने पिराथी मोके पासो भ्यो। हे आफ्नो भया कहाँ जाँदो होइ बाली बैसा दुवै दिन हाँसो भ्यो। हे आफ्नो भया कहाँ जाँदो होइ बाली बैसा दुवै दिन हाँसो भ्यो। हे अर्काका पिराथी धन्ने पिराथी मोके पासो भ्यो। हे अर्काका पिराथी धन्ने पिराथी मोके पासो भ्यो। रातो घोडो पानी खाँदो गङ्गाका तीरथी, आफ्नो भया काँ जाँदो होइ कठै अर्काका पिरथी। हजुर, जद्धौरे नमस्कार हर्यौं। कार्यक्रम पश्चिमका भाका सुन्नाकी लेखा बसेका तम्रा माझुनी आज पनि आयौं सधैँका जसहरी बासाबेरीको ट्याम कार्यक्रम पश्चिमका भाका रेडियो कमलबजार एफएम 92.3 मेगाहर्जबाट टुप्लुक्क पारिकन आउँदा आज पनि आइसकेका छु। आफ्नै गाउँ ठाउँको बोली भाषा बोल्ने र संस्कृतिका कुराकानी जोडेको कार्यक्रम पश्चिमका भाका सुदूर तथा कर्णाली प्रदेशमा बोलिने भाषा र गाइने भाका ल्याइकन यौनी आउनुपर्ने हुँदछ। बासाबेरी आइजाँदछु हामी तमीसँग कुराकानी हर्नाकी लेखा, भला सुकाली हर्नाकी लेखा, सौरडी मेटाउनका लागि र सबै मान्छेसँग भला सुकाली हर्न आइजाँदछु। बासाबेरीको ट्याम झिक्कै मान्छे गाउँघरतिर खानापिना खान लागेका हुन्ना, अब आधा मान्छेले खाइएले हो धेक्या। कार्यक्रमनी फोन हर्नु पड्यो, आज खुब्बै बट्ट निकै गीत गाउनु पर्ने भनिकन दिनभरि गोरुगोठा लाग्याका बेला, घरैदिगे भयाका बेला आज त यसै गीत गाउनु पर्ने, आज फोन हरिकन भनिकन सिकिराख्ता छन्। अब गीत सिक्नु पर्ने हुँदछ, भाक्या पनि सिक्नु पर्ने हुँदछ सबैका। अब एकैछिन मुखमा आउँदैन धेक्या। हामी सबै मान्छेले सिक्नुपर्ने कुरा, सिकाउनु पर्ने कुरा, आफ्नो संस्कृति वेशभूषालाई जोगाउनु पर्ने कुरा पनि हो। सुदूर तथा कर्णाली प्रदेशमा बोलिने भाषा र गाइने भाका ल्याइकन यौनी आउनु पर्ने हुँदो। जन्त बर्यात राम रङ्ग भयाका बेला गाउँघरमा खेलिने न्याउली खेल ऐनी खेल्नु पर्ने हुँदछ। वन लेकपात ग्याका बेला गाइने ऐनी ठाडी भाका गाउनु पर्ने हुँदछ धेक्या। गोरुगोठा लाग्याका बेला, एक्लै भ्याका बेला, लहर चल्याका बेला ठाडी भाका गीत गाइँदछ, दुःखका गीत, कहिले माया पिरतीका गीत पनि गाइँदा, कहिले अब त्यही त हुन् दुःखका गीत, प्रायः मान्छे दुःखकै गीत बढी गाउना हुन्ना जसो मान्दछु। कठै दैना के भन्दा छन्, राजाका जिउनारीकन चोतो ढकार्याको गाउँ भनी गायाको होइन, दुःख पुकार्याको भन्दा धेक्या उइला हाम्री बजै आमा बौजु गीत गाउने, क्या गीत गाउने हुनी, यसा क्या गीत हुन्ना जसो मान्दो। अब अहिले सबै कुराहरू थाहा पछ्या पछ्या थाहा पाइँदो रहेछ। उति बेला नानाना केटाकेटी हुने बेला दुःखका कुरा अद्दा धेक्या भन्ने खालको हुन्थ्यो। पख अझेल क्या थाहा पाओली ना, ठुली होइजाओ तबै थाहा पाओली। अझेल त तमरा बयस छ, तमी त अझेल त तमरा मोइकी को धेको मुकैकी धेकु भन्ने खालके भ्याका भइराख्ता छौ, पछ्या थाहा पाओला भन्दा क्या। हुन त अब त्यतिसम्म त पुगेका छैन, तैपनि मान्छेलाई जिम्मेवारी र सबै कुराले सिकाउने रहेछ, अहिले बुझिँदो छ। उति बेला बुढापाका मान्छे देखेपछि हाँसो लाग्दो, हाँस्दा, उति बेला गिज्याउँदा दैन एसी उसी एसा उसा भन्दा। अब अहिले ती बुढापाका मान्छेलाई धेकेपछि कति माया लाग्दो छ, कति दया लाग्दो छ। खुबै हरिकन बोल्ने मन लाग्दो धेक्या। उति बेला गिज्याउँदा केटाकेटी हुने बेला थाहा हुँदैन नि त, त्यही भए हुनाले ठिकै छ। बाजे बजै आमा बुवा तमी सबै आया धेक्या बासाबेरीको ट्याम कार्यक्रम पश्चिमका भाका रेडियो कमलबजारबाट आउनु पड्डो। 9848369762 का बाटाउनी तमी आएपछि तमीसँग हाम्रा कुराकानी हुने हुन् भन्दै हामी यै बेला एक खुबै निको पटकको ठाडे भाका गीतबाटे कार्यक्रमकी पैठाउँदा भ्यौँ। तमी रेडियो सुनि बसिराखे। खुबै निको पटकको यो दुलाल भाक्केबाटी यै बेला हामीले कार्यक्रम पश्चिमका भाकाकी भनी पैठाइसकेका छौँ। अब तमीसँग कुराकानी हेर्नु पर्यो। तमी 9848369762 का बाटाउनी आएपछि कार्यक्रम पश्चिमका भाकाउनी पुग्ने हो। यनी पुगेपछि कुराकानी हेर्नु पर्ने हुँदछ, गाउनु पर्ने हुँदछ। आफ्नो संस्कृति र वेशभूषा, आफ्नो रहनसहन, रीतिरिवाजका कुराकानी छन्, आफ्नो बोली भाषाका कुराकानी पनि छन्। तमी आया भन्दो कोही साथी आइगएका छन्, माठा नहरिकन कुराकानी हरिल्नु पर्यो तिन साथ। जद्दो हजुर।
हेलो बैना।
नमस्कार दाजु, नमस्कार। क्या छ, निकै छौ कि?
नमस्कार बैना, नमस्कार। ठिकै छु बैना, हजुरको हाल समाचार
सुनाउनु। निकै छु हामी पन। त्यो डाको ना ठुलो लाओ, सुन्निँदैन।
हजुर, मै सुन्दिनु भयो।
औ ना ठुलो डाको लाई बोल पन।
ठिकै छु बैना, ठिकै छु हजुर।
लौ गीत गाओ त्यसो भएपछि, अरू आरामै छौ, सन्चै भएपछि भइगयो, गीत गाउनु पर्ने हुँदछ यनी है कि?
हजुर, हजुर, त्यो त भन्नु क्या बैना, थाहा भया कुराकानी बैना।
अब त्यो त थाहा भएको कुराकानी भनिराख्नु पडला जसो छैन।
हजुर, बाटो हेरे आइन बैना, हजुरको।
बाटो मेरो हेर्या कि कार्यक्रमको हेर्याका?
अब सबै बाटो कार्यक्रमको हेर्दा बैना, तपाईँ नआएपछि कहाँ बाटो हेराउँदिन त।
तै त कठै दैन, बाटो सबैको हेर्नु पर्यो। लौ गीत गाओ त्यसो भएपछि।
तमिकी धन्यवाद छ। खुबै निको ठाडी भाका गीत गाइकन गएका छन्। डोटीबाटी आएका छे, नाउँ त तिनको पण म भुल्ली गया, हाम्रा धतुरे दाजु हुन्थे। अब के हर्न्या हो बैना, यसै छन् झालका कुराकानी क्या हर्न्या हो त, दुःखका कुराकानी क्या हर्न्या हो। यसै छन् दुःख सुख गाउँ ठाउँमा। अब बर्खा लाग्याको अजेल क्या छ्यो त, काम त्यसै त हो त। बर्खाका महिना गोड्नु मेल्नु वन पात गोरु गोठाला सबै ठाउँ जानुपर्ने हुँदो छ भन्दा छ्या। धन्यवाद छ तमिकी। कोही अर्का साथी छन्, कुराकानी हरिहेल्नु पड्यो माठा नहरिकन। जतो हजुर।
जतो हजुर बैना, नमस्कार, म पर बार्लाबाट मिनबादशाह बैना।
क्या छ, निकै छौ क्या त तमी?
निकै छ बैना, निकै छ। हजुरको चाहियो, खानापिना खानुभयो कि नै, के छ बात खबर?
खानापिना खाइकन आउँदा के छ हाम्रा बात, के छ हाम्रा खबर दाजु, यसै त हुन् हेर। तमरा क्या छन् सुनावहरू, हाम्रा खबर त यसै त्यसै छन् हेर।
हाम्रो ठिकै छ बैना, ठिकै छ। अब अस्ति घाम हेर्न जाउँला भने काहीँ जान पनि पाइएन।
क्यान?
क्या बैना, परे घट्टोमा कहाँ लफडा, त्यहाँ सारा आया आउन र त्यहाँ घट्टो सबाडा बन्न बैना, अब तमै भैँसा हेर्नु पर्थ्यो, गोठालो मान्छे, घट्टालो मान्छे कहाँ हुनु भन्यो।
त्यही त समस्या छ त। क्या हुनु क्या, क्याका जसो हुँदा छ, त्यो क्या अर्थ हाल्ला छ, क्या पो ठ्याक्कै आएन हेर। अब सजिलो छ क्या त घट्टका, क्या भन्यो, देउता गाड्नु सद हुन्छ क्या, लटा जोडिँदा छन् भने जसो हेर।
तै त बैना, अब नजाउँ भने पनि आउन नभए चिज पनि त्यहाँ ल्याउनु, कोद्या अझ मेरा आएर सिद्धिएको होइन, कोही कोद्या किन्नु पनि आउन रे क्या, कोद्या पनि ठोटो लाग्दो।
कोद्याको धुलो पिस्या, कोद्याको धुला खान पाइँदो, चामल पिस्याको भाग दिँदाछन् कि नै?
दिना, दिना बैना, दिना भाग।
हाम्रा त चामल पिस्या भाग दिँदैन हाम्रा। हो, हाम्रा चामल पिस्याको दिँदैन, बरु गहुँ, घोगा, कोद्या केहरू पिसेपछि दिँदा, चामल पर एक पाती पिस्यान दिँदैन हाम्रा। हो, चामलको नलिनु, नापै पिस्ता छन्। अब एक माना दुई माना पिसे ठाउँडो क्या भाग लिने त औसी?
नलिने, नलिने बैना, मैले पनि चामलहरू हन्दियो भने अब ल्याएको नाइ बैना, कहिले ल्याएको नाइ।
हो, विचार हर्नु, त्यो चामलका उइका थोकै पिस्या, एक माना पिसे ठाउँडो आधा मानो तमले लगिया छ, आधा मानो क्या लिखान्ना त हेर।
नाइ बैना, त्यसो त भन्नै भएन। अब त्यो नाममा कसले घोगा गहुँ पिस्या छन् भने त्यो पनि लिन आइन भयो हामी बैना, काहीँ मस्तै पिस्या छ भने मात्रै, नत्र अब नाममा के लिने?
हो, त्यही भए हुनाले अवस्था हेरिकन व्यवस्था गर्नु पर्ने हुँदछ। लौ गीत गाउनु पर्यो।
त्यही त बैना, अवस्था हेरेको व्यवस्था गर्नुपर्छ बैना, ठिक हो बैना।
लौ।
लसरी पसरी मैठा माडु केला पाके लसरी पसरी।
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 छोटे छौ कसरी दिनदिनै आइजाने प्रेम छोटे छौ कसरी।
रे छोटे छौ कसरी दिनदिनै आइजानु एफएम छोटे छौ कसरी।
छाड्डे छौ कसरी दिनदिनै आइजाने एफएम छाड्डे छौ कसरी।
यो जस्या जसो छ लेख भैँसा नले भन्या यो जस्या जसो छ।
यो जस्या जसो छ लेख भैँसा नले भने यो जस्या जसो
छ। यो जस्या जसो छ लेख भैँसा नले भन्या यो जस्या जसो छ।
यो जस्या जसो छ लेख भैँसा नले भने यो जस्या जसो
छ। या मेरा कसो छ त्या तमलाई भन्नाको सजी या मेरा कसो छ।
यो पन लेख यो चर्मेरी भैँसलियामा यो पन लेख
यो। यो पन लेखै हो चर्मेरी भैँसलियामा यो पन लेखै हो।
सो एकै हो भाउ दुःख मैकाना भन्ने सबैकी एकै हो।
हो सबैकी एकै हो, भाउ दुःख मैका नै भन्ने सबैकी एकै हो।
सबैकी एकै हो भाउ दुःख मैकाना भन्ने सबैकी एकै हो।
हो पानी सरानीको गाउँघरकी क्या पुग्दो हो, पानी सरानीको।
पानी त रानीको गाउँघर के क्या पुग्दो पानी त रानीको।
को पानी तरानीको गाउँघरकी क्या पुग्दो हो, पानी तरानीको।
पानी त रानीको गाउँघर के क्या पुग्दो पानी त रानीको।
को एक्ला परानीको कैका सर पढिसक्नु, एक्ला परानीको।
एक्ला परानीको कैका सर पढिसक्नु एक्ला परानीको।
को एक्ला परानीको कैका सर पढिसक्नु, एक्ला परानीको।
अल्के धुर चुन्छ चर चर भैँसियामा अल्के धुर चुन्छ।
अल्की धुर चुन्छ चरा चरा भैँसीयामा, अल्की धुर चुन्छ।
एक्लै निको हुन्छ जसा तसा साट्या भन्दा एक्लै निको हुन्छ।
एक्लै निको हुन्छ जसा तसा परानी है, एक्लै निको हुन्छ।
एक्लै निको हुन्छ जसा तसा साट्या भन्दा एक्लै निको हुन्छ।
लौ धन्यवाद छ दाजु, छुट्टी जाउँ है।
होइन, अब पर बैरागी दाइ पनि आएन नि त, तुरै दाजु आएर पाइदिए। अब पदम भाइ खड्का हुन्न, अब सबैलाई घरका बडुवालाई पालो दिनुपर्छ होइन, हामीले नियम पालना गर्नुपर्छ है। नमस्कार।
हजुर लौ धन्यवाद छ तमेकी।
ल नमस्कार।
निको मानी भलाभली कार्यक्रम पश्चिमका भाका रेडियो कमलबजार बाट आएका छे का कमलबजार एफएमबाट बासा बेलुकी ट्याम तमी हामी सबै मान्छेसँग भेटघाट हुने कार्यक्रम पश्चिमका भाका। हाम्रा क्या भन्यो मिनबहादुर दाजु आएका छे, लौ सबै कि आइजाया भनिकन भलाभली लाइजाँदा छन्। बेली मैठा माडुका रामा आउला भनेको चाहिँ बाउ न तल घट्ट बिगाडी बुढो बाँझो हरेका म त त्यो नै भुल्ल्या दिनभरि जान पान भन्दा चाहिँ। अब एक्ला आएर घरबार एक्लै हुँदो छ कि तमसी घट्ट लगाएकै छौ, गोरु बिसा पालेकै छौ, खेतीपाती हरेकै छौ, सबै ठाउँ हुने मान्छेलाई त्यहाँ हाम्रा जनरी उम्ठा मान्छे या जनरी फाला हालुला सोचेछ कि तमसी। अब बेली राम भयो कठै दैन म पनि जाउँला सोचेको छ दैन बेली नै अस्ति राम भ्याएको छ खुबै त्यहाँ पन जाउँला सोचेको चाहिँ हेर तम्रै जसो मेरा भयो दाजु के हार्ने हो, कहाँ कहिले काहीँ हुँदो कहिले काहीँ हुँदो, यो जाने चिज काहीँ केही यो भाग्यले नजुराइकन नहुँदो रहेछ हेर। त्यहाँ जाउँला सोचेको चाहिँ यहाँ पुडो अन्तारी जानु पऱ्यो, त्यही भए हुनाले यही पाला मस्टमाडु हो कि मैठेमाडुका रामा जान पाइएन। कोही साथी छन्? हेलो।
नमस्कार, म आज डोटीबाटी बैरागी दाइ।
दाजु निकै छ क्या? रेडियो सुनेको छ क्या तिमीले?
अब खाना खाएको खाना खाएको रेडियो। रेडियो त चालु हुन्छ पहिला, अब कहिले बन्द हुनु, अब कहिले काहीँ मौसम अब केही खराब रेडियो बन्द भएपछि पहिला त्यही हो, नत्र अब त्यो सुनिरहन्छु पहिला।
कठै दाजु तैँले समस्या त्यो त भयो त धेक्या क्या पुडो क्या भन्यो उँधो काहीँ थिए कठै काहीँ फालारी बाइग्या तिनी कहिले काहीँ रेडियो पन दाजु यी बत्ती पन त्यसै हेर्दा हेर।
सबै कुरा समस्या हुनु भएन।
सबै कुराको समस्या हुनु दाजु, त्यही भए हुनाले आउन पाइआउन बेली अस्ति पुडा मन्दिर गयो पूजा गर्न गयौँ त्यही त हो त। अब
मालिका भन्ने ठाउँ त निक्लिने होइन?
नाइ त्यहाँ त गयौँ न, यहाँ काहीँ मन्दिर गयौँ, मालिका त गयौँ न दाजु।
टाढै पऱ्यो भने।
औ टाढा कठै दैन एक हप्ता दिन लाग्दो देखेँ क्या मालिका जाने आउन साटै भएछ त बेली पुग्यो हामी त यहाँकै मालिका गएका। अरू के छ त खबर पानी निकै छन् क्या घरका मान्छे?
निकै छन् पुरै निकै छन् भाउजू आमा मेरी अहिले रात दिन त्यो तपाईँ पठाउने बेला काम गर्दै क्या। अरे तिम्रो ठाडी भएर भाग्ने गाउनु भएको सोधिरहन्छु।
त्यही त समस्या दाजु, म जान्दैन ठाडी बक्का गाउन, गाउँला त सोध्दो हेर काहीँ।
राम्रो स्वर तम्रो स्वरको पनि मन पर्दो क्या, अब मेरा घर आउने आते मन पर्दो कि अरूको पनि मन पर्दो क्या।
क्या पो हो भन्दा कोइ नाइ, तमरो डाको निको छ भनिखण्ड कोइ भन्दा नै हेर।
नाइ बैना, ठाडी भाषा गाएपछि हजुरको स्वर एकदम दामी स्वर छ। त्यही भएर अब मेरी आमा भन्ने बुढी आमा सुनिरहन्छन्।
कठै दैना।
मेरी आमा ती धौतरे राजुका त्यहीँ हो गाउँ हो, मेरी आमा माइत पल्चौल भनेर हो। अछाम नजिक पऱ्यो बैना, हाम्रो यो गाउँ एउटा गाउँबाट पनि अछाम नजिकै पऱ्यो बैना।
हजुर।
त्यही भएर अछामको मान्छे बढी म माया गर्ने त्यही हो बैना। अब त्यसै हो बैना, समाचारहरू के भने चाहिँ दाजु, मेरा दाजु मिनबहादुर र मेरा त्यो कमिटी पनि बैना धुले पिन्नु पड्या बैना, हरौला धुले सुकिलो पट्टो हुनु पड्या दिनभरि।
कठै दाजु, बासा फेरि सुकिलो पट्टो धुलो लाइकन घर आउनु पर्ने।
है बैना, अब नै पिन्ने भने पनि कालो दैहरू भने पनि माहरू मडाइगयो भन्ने कोही उल्टो उल्टो गर्दैन।
त्यही समस्या त छ।
हामी भोगला आउरा पटिया जगाल्छन्, यीमा आयो घर त मिल बन्द भएर आउँदा होइन, दाजु पनि पटिहाल्या, मुइ पनि पटिहाल्या, बुढो त कोही बैना, हामी फोकट पिन्न आउँ या पैसा दिन आउँ भन्दा बैना नै अब।
अब क्यान चालु हर्याको होला, क्यान बनाउँदा हुनै बन्द हर्नाका लागि भन्दा।
भन्दा बैना, भन्दा त्यही भएर बैना सुविधा पनि दिनु पऱ्यो बैना, हुनासम्म अब हाम्रै कुरा हो बैना, अब
एकदम, एकदम सेवा सुविधा दिनु पड्यो दाजु, अर्काका लागि काम गर्ने भइसकेपछि हामीले सबै कुरामा ध्यान दिनुपर्ने हुँदछ। लौ, गाउनु पड्यो त।
हुन्छ पनि हुन्छ, गाउन।
लौ।
हे काला बैना, अब सबै पालो दिउँदो छुट्टी जाउँ है।
लौ, छुट्टी जाउँ, निको माने। दाजु आउना अछाम है, भाइ आउन डोटी है, बारला मिनबहादुर दाइनो के माया लोटी है भन्यो। कठै दैन, यिनी दुईजनाको माया धेक्या, यो माया मुखले मात्रै होला कि मनैदेखि होला बान्दो छु म त। मनैदेखि हुनाले त यत्रा खण्ड अद्दा हुन्ना धेक्या है हाम्रा मिनबहादुर दाजु पन। अब हाम्रा डोटीबाटी आइजन्ना हाम्रा बैरागी भाउ भन्ने छन्, सबैको नाउँ पड्डा छन् है। यो माया, साथ, सपोर्ट एक कुरा यति खुसी लागेको छ कि मुखी अब हामी एक परिवार जसै भइसकेका छौँ। हामी एकअर्कासँग चिनजान हाम्रो छैन, तैपनि हामी सधैँभरि चिनजान भया जसरी एकै ठाउँना बस्या खाया जसै हाम्रो सम्बन्ध भइसकेको छ। खुसी यति लाग्दो छ। कोही साथी छन् जद्दो हजुर।
हेलो दिदी, नमस्कार।
हजुर, नमस्कार भाउ, कामाटी आया?
कमलबजार नगरपालिका 2 बाट बजुडा।
कमलबजार नगरपालिका 2 बाट बजुडा। नाउँ क्या हो तम्रो?
दुर्गा खड्का।
दुर्गा खड्का। क्या छ भाउ, निकी छौ कि?
सन्चै छु दिदी, हजुरको सुनाउनु।
निकै छु, हामी पनि आरामै छु, तमी निकी हुनु पड्यो। भनेपछि घोगा पाक्या बैनौ?
घोगा पाक्या छैनन् दिदी, स्यालले खाइसक्यो।
ओहो, न समस्या कठै दैन। घोगा पाकिया क्या भने पनि खुसीका मनले औ भन्न सकिने स्थिति छैन। वनका बँदेलले, रातका स्यालले, दिउँसोका बाँदरले केही राख्याको आछि धेक्या?
सब खाइसक्यो दिदी।
कठै लाउनु भन्दा नलाउनु बेस लाग्दो यसो भएपछि। अब खाना खाएका त?
खानापिना हाम्रो भइगयो, हजुरको भयो कि नै?
भयो बैनौ, हामी पनि खाइकन आएका हौँ। अब गाउनु पड्यो कि त?
मेरा बुवा गाउने हुन्।
द अब। के बुवा गाउने छोरीले फोन अर्यो। लौ त त्यसो भएपछि बुवाकी गीत गा भन।
हेलो।
हेलो दाजु, नाउँ? हजुर, नमस्कार हजुर।
नमस्कार।
नाउँ भने ल तम्रो?
नाउँ उइ त हो त प्रेमबहादुर खड्का।
द अब म भुल्ली जाँदो उइ त हो भनेपछि कसरी रौँला हेर।
त्यही त बैना, के हाल्ने?
तै त निकै हुनु पड्यो दाजु, यसै त हो, खानापिना खाया क्या तमले?
खानापिना त खाया बैना।
खानापिना खानु पड्यो। त्यसो भएपछि छोरीले फोन लायो, बुवा गाउँदा भए गाओ त्यसो भएपछि।
एक दुई राउ गाउँ कि त?
औ, गाउनु पड्यो।
ये माटी बाउत बाउत चढी हौत उडी भाइ जाउँ माटी बाउत बाउत। ये माटी बाउत बाउत चढी हौत उडी भाइ जाउँ माटी बाउत बाउत। ये अलिकि दूर गाउँ त कोही बारी भन्या भने कि अलिकि दूर गाउँ त। ए अलिकि दूर गाउँ त कोही बारी भन्या भने कि अलिकि दूर गाउँ त। त्यति गाउँ त बैना, अब के हाल्ने?
लौ, ठिक छ, लौ, तमलाई धन्यवाद छ, लौ, छुट्टी जाउँ त है।
छुट्टी छ, टाइम पनि बढी छैन, भोलि खाइनु होला।
लौ अब कठै दैन माछी हौँ त भौँ त चरी हौँ त उडी जाउँ त अल्गी चुरो जाउँ त कोही बाहाडी भन्ने हुन् कि। गीत खुब निको गाया धेक्या। आज आइतबार हो, त्यही भए हुनाले ट्याम झिक्क छ। आज हामी लगभग 9 बज्न 5-6 मिनट, 4-5 मिनट, 3-4 मिनटसम्म तम्रै माझुनी रहने हौँ। आज आइतबार बीबीसी आउँदैन, त्यही भए हुनाले हामी माठैसम्म रहेका छौँ। कोही साथी छन्? हेलो हेलो
हेलो, नमस्कार दिदी।
नमस्कार नमस्कार, कहाँबाट आया?
म पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 2 देखि म गणेश देवकोटा आइरहेको दिदी।
वे मैले त को बहिनी आइन सोचे बहिना, तम्रो डाको राइसक्दैन म गणेश बाउ। निकै छ क्या? हेलो, सुन्नेन क्या तमीले?
सुन्यो न।
सुनेन मेरो बोलाएको? हेलो
हेलो।
बहिना हौ भाउ, क्यान तमरा ठाउँ फोन लाग्दैन छ क्या?
काहीँ लाग्दैन रेको न क्यार्ने समस्या यस्तो हुन्छ त।
तै त मेरो बोल्याएको सुन्दैन भन्दा क्या छ त? कहाँ हराएका छ त तमी बिचुडा त कहाँ बाइगे छ त? होइन क्या पो गडेमडे गडेमडे भए तिनीहरूले गाएको के सुन्नेन। गणेश बाबु आएका छ परे हे पञ्चदेउल विनायक नगरपालिका 2 बाटे केही सुन्दैन दि तिमीले बोलेको भन्दा यी कहिलेकाहीँ फोन भन्ने चिज यसा रिस उठाउँदा छन् धेक्या। काहीँ त के भन्नु अब हेर। यसै छन् झाल आओ तमी कार्यक्रम पश्चिमका भाका रेडियो कमलबजार बाटी हामी बासा बेरी छु तमीसँग कुराकानी हेर्न। खाना खाएपछि अब घोगा कुर्न पाइजन्ना तल गडा सजिलो छ कि त बस्या कठै न खाना खाइकन दिनभरि गल्ले थाकेका हातखुट्टा ओछ्यान गइकन सुगम निनाउला भन्ने छैन। रातका स्याल बँदेल दिउँसोका अब काग खाँदा खाने कि नै कोकले भन्ने हाम्रो गाउँतिर त ती कोकले भन्ने पनि खाँदा छ बिचरा, तिनको नाउँ के अब देखे थाहा छ। ती पनि घोगा खानाले केही राग थाएन। दिउँसोका काग कोकल्या बासाका स्याल बँदेल नाना झाल छन् कि कठै दैन। तमीलाई भन्ना सजिलो छ मेरा कसा झाल छन्। यसै छन् घरुडो ढङ्गिलो मान्छे नभएपछिका झाल अर्काइ हुँदा छन्। अब दिनभरि बैकिनी केटाकेटी मान्छे गोठाली जान कि कुटीपिसी हेरन् कि बासाबेरी खाना पकाउन् कि लोग्ने मान्छेले लौ ठिकै छ त बाइजाउँ बासाबेरी कल हालिदिउँ त धैँ भन्ने खालका भएपछि एक कुरो हो, नतर उही त हो पानी खाइकन चाहा खाइकन आएपछि त बासाबेरी घरुडो उल्टो बबाल ना लाग्दो मन पुडो भाग्दो हुँदो हेर। त्यसो भएपछि कोही साथी छन् कुराकानीहरू जद्दो हजुर।
लेखाइ बानी नचालेखाइ लाग्यो काठे कुहिरो। किन मानिनु छ घाम लागेको बीचमा दुरो। हजुर दिदी, नमस्कार।
नमस्कार नमस्कार गणेश बाबु।
हजुर दिदी।
ऐल त बोल्याको सुन्यो त बाटी कहाँबाट छ्या त तमी भित्र घर पस्या छ कि क्या हो?
नाइ दिदी, बाहिर थिएँ, टावरले कामै गरेन अनि झ्याप्पै काटी गयो दिदी।
तै त समस्या त्यही भयो भाउ। एक गीत गाएले अब यति गाउँदा भयो कि त?
नाइ दिदी, एक गीत गाउनु पर्यो त, आज फोन बल्ल लागेको छ।
लौ एकै गा त भयो, अरू के पनि पाल दिनु पर्ने आ।
हजुर दिदी।
लौ।
बोल्नु पर्यो है दिदी।
लौ, छुट्टी जाउँ। हे काँ पाक्या तिर्खुला औला सुवा चुइखन लागे। हे काँ पाक्या तिर्खुला औला सुवा चुइकन लागे। हे मालिका फिर्कुला साई आयै सुरैका लेक। यो गीत पहिले सुन्याको मैले, नानानी हुने बेला यो गीत अझै पनि याद छ मैकी। कोही साथी छन्? हेलो, हेलो, हजुर नमस्कार। घाटघुन नबोलेपछि बिचरा रन्काइ तै त चड्डा त हेर। सुन्निनैन हो कि बोल्लाएन हुन् कि, अद्द आउनाले घाटघुन के नबोलिखिन जाँदा हेर उसै। कार्यक्रमनी आएपछि यनी बोल्न पड्डो छ हजुर, सुन्ने आएन बोल्ने हो यो यनी। अब थपक्कै पाडिखिन पर खलाका इल्चाइनी बसिखन राम हेर्या जनारी हुँदैन त, यनी बोल्नु पर्ने हुँदो छ। हेलो। कठै भाउ त्यो राँडै गीत गाइखिन क्या ग्या त। लेखै लाग्यो काठे कुइडो, लेखै बान्नी दोछ भन्न लाग्याकी छै पुडी बाइगै। कामाटी बा आएकी छै, केही न बोलचाल नअरिकन, केही नबोलिकन गई भाइ हो, न यसो नअराएर। अब आइसकेपछि क्यान रिसा नअरी क्यान जाँदा छौ हे प्रभु, कुणो अर्नु नाइ, म फलाना ठाउँबाट आएको भनिकन डाको निको थियो, एकै गीत गायो, पुडी छुट्टी गई। ठिक छ, अब हामीले पनि छुट्टिकन बाइ जानुपर्ने बेला भ्याएको छ। कार्यक्रम पश्चिमका भाका रेडियो कमलबजार बाटी यो बासाबेरीको ट्याम धेक्या। अब सबैसँग कुराकानी भया, नौला पुराना सबै मान्छे आया, नाम नापे नाम नापे बोलिकन सबैसँग पालो पुर्याउला भन्दा भन्दै पुडो यो ट्याम गएको थाहा हुँदैन। क्या हर्न्याउ यसै छन् भोलि आउली है कार्यक्रम पश्चिमका भाका उनी भन्दै अब बाइ जाँदा भ्यौ। हुन्छ, अहिलेसम्म रेडियो सुनी साथ दे तमिकी धन्यवाद। अब कार्यक्रम पश्चिमका भाका उनी आइखन ठाडी भाका गीत गाउने, पाल्ली भाका गाउने, सबै कुराकानी हरिकन जाने तमी सबै साथीकी झिक्कै मस्तै धन्यवाद दिई। अब भोलि आउली पाक्दैन केलाको घाडी, काचै खाइ जाँदो भ्या, भोलि पोरु अझ आउला, बस्या बाइ जाँदो भ्या। जदो नमस्कार, निको मानी, भाला भली। धन्यवाद सबैजनालाई है। सबैजनालाई नमस्कार छ। कार्यक्रम पश्चिमका भाका सबैजनाले हेर्नुहोला। म यो देउडा गीत मेरो युट्युबमा हाल्दैछु। @pabitrakhadka112 तपाईँले सर्च गरेर अनि सेयर, लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद है।